फुला नमस्ते साथीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। Welcome to our brand new vlog. आज चाहिँ म मियन्सको कपाल काट्न गइरहेको छु। मियन्स, are you ready? Yes भन न, यस भन न, थम्स अप गर। ल अब यहाँ बस, कपाल काट्ने। हस् ल मियन्स, यहाँ पानी नि पर्न थालिसक्यो। कति टाढाबाट खिचेको कि कस्तो छ दादा?
राम्रै छ।
कस्तो देखाएको छ?
ऊ त्यो टोयलेटहरू देखेर छ, ऊ त्यो घरको झ्याल।
मान्छे चाहिँ कत्रो देखाएको छ, ठुलो कि सानो?
ठुलो, सबै जिउ मुढा नि देखाएको छ, सबै जिउ देखाएको छ।
ल अब मियन्सको कपाल काट्ने। ल मियन्स, लुगा माथि हात, ए हात माथि गर्नु। ल बस सानी, बस ल। यहाँ छ हाम्रो स्पेसल मुढा। यो चाहिँ यो कतै किन्न पनि पाइँदैन यस्तो मुढा। यो घरमै बनाएको होममेड मुढा फ्रम चामलको बोरा, होममेड मुढा फ्रम चामलको बोरा। अब यो लुगामा कपाल जान्छ, त्यही भएर यो लगाइदिनु पऱ्यो रेनकोट है। कता हो रेनकोट? रेनकोट त मान्छेलाई नै मुढालाई नै पुग्ने रहेछ। यहाँ रेनकोट लाउनु पऱ्यो क्या, कपाल जान्छ जिउमा भनेर। भयो ल, अब कपाल काट्न सुरु गरौँ है त। मेरो नाकमा यहाँ घिउ झर्न लागिसक्यो। यहाँ कपाल चाहिँ मियन्सको कान कानतिर पुगेछ। यो मियन्सको चाहिँ फेरि नर्मल तरिकाले काट्नलाई राम्रोसँग दिँदैन, त्यही भएर म चाहिँ मियन्सको लागि मात्रै काट्ने स्पेसल तरिकाबाट कपाल काट्न गइरहेको छु। यतो च्याप्प समात्यो, टुसुसुसुसुसु काट्यो सुइत। नयाँ तरिका हो यो कपाल काट्ने। हात दुखिहाल्छ नि दादा, काम गर्दा हात दुख्दैन त? हात दुख्छ, खुट्टा दुख्छ, ढाड दुख्छ। यसरी निहुरिँदा ढाड पनि दुख्छ। अनि अन्त म यहाँ त ज्ञानी भएर बसेँ त आज त, हलचल नगरिकन। यहाँ सिमसिम पानी पर्दैछ, त्यही भएर अलिक छिटो छिटो काट्नुपर्छ। पानी पर्न थालिसक्यो, अहिले भिज्ला फेरि, अहिले स्यानी भिज्ला फेरि। स्यानी त के भिज्नु, रेनकोट ओढेको छ, म चाहिँ भिज्छु नि।
म चाहिँ
क्यामेराम्यान त भिज्यो नि के हुँदैन।
मोबाइल नि भिज्छ नि त।
मोबाइललाई नि रेनकोट ओढाइदिनुपर्छ नि।
स्क्र्याच गर्छ नि त क्यामेरा,
स्क्र्याच
कोर्छ नि त।
ओहो, के भयो मियन्स? चिलायो क्या हो ढाड? मियन्सको ढाड चिलायो क्या हो? ढाड चिलायो क्या हो?
यहाँ हेर्नुहोस्।
मियन्स त्यहाँ हेर्नुहोस् रे दादालाई, दादा भन।
किन उतापट्टि फर्केको?
लाज लाग्यो होला नि। हो मियन्स, लाज लाग्यो हो? हो भन्नु त, मियन्सलाई लाज लागेको हो। ओ हात निकाल्नु पर्दैन। त्यो ढाड भाइको ढाड चाहिँ चिलाए जस्तो छ, के गर्नु? ध्वासी गर्ल, ध्वासी वुमन।
मैले त्यो नि खिच्या, ढुवासी गर्ने खिच्या।
I'm the ध्वासी girl, I'm ध्वासी woman.
अघि भर्खरै ढुवासी गर्ल भने होइन, किन I'm not ढुवासी गर्ल भने?
हाम्रोतिर चाहिँ अहिले घाम पानी घाम पानी भइरहेछ, अलिअलि सिमसिम पानी पनि परेको छ र घाम पनि लागिरहेछ। दादा भाइको कपाल काटेको भयो?
भयो। अस्ति मलाई काट्ने बेला त ढिलो काटेको थियो। किन?
अनि तपाईँ ठुलो मान्छेको त टाइम लाग्छ नि, बच्चाको त छिट्टो हुन्छ नि।
म नि बच्चा हो नि त, म भर्खरै म भर्खरै 8 वर्ष, हिजो भर्खरै 8 वर्ष।
टाउको नि
भिडियो चाहिँ खिच्न बिर्सेछ के, जिस्काइदियो। कार्तिकको 14 गते म 9 वर्ष हुन्छु, अहिले 8 वर्ष हो के।
8 वर्ष।
हो कि होइन मियन्स? हो भन नि सानी। ल अब सकिन लाग्यो जस्तो छ। यता अलिकति फाइनल टच गरौँ।
Final thoughts. Look at that try hard. Try hard girl.
Who is try hard girl? Huh? What do you mean by try hard?
धेरै try
Hard work.
Trying hard.
I'm trying hard to properly cut my Mion's hair. पनि खुट्टा चिलाएको होला। ल अब यता मिलाउने। ल यता मिलाउने। ढाड पो दुख्यो त मेरो त। हजुर आमाको ढाड दुख्यो नि सानी, के गर्नु त, ढाड दुखिहाल्छ घोप्टेपछि। उठाउनु पर्यो जस्तो छ एकचोटि मिल्छ। आया पक पक होस् होस् बस बस। खोइ खोइ सानी खोइ। मियन्सको मुखमा कपाल पसेछ। थुक गर सानी, कपाल पस्यो भने थुक गर्न त। थुक हो, भेरी गुड।
यो मेरो भाइको ठुको यस्तो राम्रो छ नि, यस्तो सेतो छ नि मान्छे जस्तै। मेरो भाइ नि हाँस्यो। मेरो जोक राम्रो छ कि है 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 है। अब भएन।
अलिकति अलिकति बाँकी छ।
मेरो भाइको नाकमा नि कपाल गएछ ऊ। यस्तो राम्रो छ नि मेरो भाइ, अब झन् ह्यान्डसम देख्छ कपाल काटेर।
कपाल काटिसकेपछिको
बिफोर आफ्टर
अवस्था देखाउनु दादा। कपाल काटिसकेपछि कस्तो देखेछ हाम्रो भाइ साहब।
ओहो, यस्तो राम्रो छ, यस्तो राम्रो छ नि। ब्लेड छ यहाँ, ब्लेड। मेरो भाइको सिक्स प्याक
भन्नु पर्दैन। यहाँ कपाल काटिसक्यो। अब कपाल टाउको नुहाउनतिर लाग्नुपर्छ। यहाँ ढाडभरि कपाल भएछ, घाँटीतिर
नआएको नि खिच्ने, नाङ्गे भएको नि खिच्ने।
खोइ त
आमा
नखिच्ने।
ए के?
ल यति नै हो आजको लागि कपाल काटेको भिडियो। थम्स अप गर सानी, हाई भन, बाई बाई। अब bye bye, see you in the next video. आजलाई यति नै, बाई बाई भन।